हामीले एकचोटि नेपाली नागरिकता उताकोले चाहिँ त्याग्यो, उहाँ त्यागेर निस्सा लिएर आउनुभयो भने उहाँलाई नेपाली नागरिकता दिनुपर्छ, कानुन अनुसारको नागरिक बनाउनुपर्छ भन्ने मान्छे चाहिँ रवि लामिछानेको दुश्मन हुँदो रहेछ।
दुश्मन।
रविका पैसा खाएर रविलाई खाल्डोमा हाल्ने मान्छेहरू चाहिँ तपाईँको चाहिँ अब तपाईँको त्यो हुँदो रहेछ होइन। रवि लामिछाने तपाईँको चाहिँ जोले उहाँलाई नागरिकता दिनुपर्छ कानुन अनुसार भन्ने त्यो मान्छे सुन्नु, त्यो मान्छे चाहिँ अब दुश्मन हुँदो रहेछ।
अब तपाईँले
यहाँ जो मान्छे पछाडिबाट छुरा हान्छ ऊ हिरासतसम्म पुर्यायो, त्यो मान्छे मित्र हुँदो रहेछ। जीवनमा मित्र र तपाईँको शत्रु चिन्न सक्यो भने ठुलो दुःख पाइन्छ।
दाजु त्यसो भए अलिकति दुखेसो छ रविका समर्थकहरूबाट
मलाई दुखेसो छैन। मैले रवि लामिछानेको आँचीको चन्दन लेपन गर्नेहरूसँग के को गुनासो भन्ने मेरो कुन चाहिँ विद्वान मान्छे हो र तिनीहरू?
होइन? स्वयं रवि लामिछानेले कुनै दिन यो कुरा बुझ्यो भने तपाईँलाई मित्र भन्दै आउनु होला नि त होइन? खास असली मित्र तपाईँ रहेछ युवराजजी भनेर क्या।
होइन, मलाई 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 साइनोबाट हेर्ने भने पनि अब भिनाजु भन्नुपर्छ कि ज्वाइँ भन्नुपर्छ थाहा छैन।
कसले?
मैले
रविलाई।
पौडेलको छोरी बिहा गरेछन् क्यारे होइन,
रवि तपाईँको भिनाजु भन्नुपर्छ कहिले भनेको छ?
भिनाजु हो या भिनाजु या ज्वाइँ के पर्छ नि? अब ज्वाइँलाई मुद्दा हाल्ने भइसक्यो म। रियल भिनाजुलाई त मैले मुद्दा हाल्दैछु, मेरो आफ्नै भिनाजुलाई मुद्दा हाल्दैछु मैले यार।
त्यसो भए कुनै दिन रवि लामिछाने स्वयंले अथवा खास मेरो असली शुभचिन्तक, असली शुभेच्छुक होइन युबराज सफलै रहेछ भन्ने त्यो सम्भावना पुरै छ दाइ, यदि उहाँ नेता बन्ने हो भने।
होइन, रवि लामिछानेले मलाई आजसम्म केही भने पनि छैन, मैले सुन्ने गरेँ। मेरा विरुद्धमा केही उ गरे बेला बेलामा आवेशमा आएर उफ्री पाफ्री गर्छन्, बिचरालाई गाह्रो हुन्छ। त व्यक्तिगत रूपमा उनले मलाई केही भने उनका चाहिँ अब आचीको चन्दन लेपन गर्ने चन्दनेहरू फाइफुर्ती गर्छन्,
तिनले कुरो बुझेनन्।
ठिक छ। त्यो रविलाई सिद्ध्याउने भनेको त्यही अराजक भिडले हो। किन दिनेश त्रिपाठीले रवि लामिछानेलाई शालिग्राम पुडासैनीको घटनाको काण्डबाट बचाउन हुन्थेन क्या, तिनलाई जेलमै हाल्न लाउनु पर्थ्यो। उनले जेलबाट निकालेको सजाय आज कुटाइ खाएर भोगे। रवि लामिछानेलाई भित्रै थुन्न दिनु पर्थ्यो क्या। तोसीमा कार्कीको उम्मेदवारी खारेज भयो, त्यसका विरुद्धमा लडेर तोसीमालाई अधिकार प्राप्त गर्ने काम पनि दिनेश त्रिपाठीले वरिष्ठज्यूले गर्नुभएको थियो। त्यसको गुण आज राम्रैसँग तिरिरहेको छ होइन। त्यसले गर्दाखेरि घन्टे
उहाँ अहिलेको मुद्दामा चाहिँ उहाँले क्लिन चिट पाउनुभयो भने तपाईँले शुभकामना व्यक्त गर्नुहुन्छ रविजीलाई।
त्यो होइन क्लिन चिट छैन, क्लिन चिट पाउने सम्भावना रहेन।
तपाईँले अघि भन्नुभयो रविको पर्सनल्ली मसँग केही छैन।
अदालतले 4-5 वटा नजिर स्थापित गरौँ। रविजीले भन्नुभएको थियो कि म माथि राजनीतिक प्रतिशोध भयो श्रीमान भन्ने कुरा गर्नुभएको थियो, त्यो कुरा अदालतले खारेज गरौँ। स्वेट सेयर हो यो मेरो चाहिँ भन्नुभएको थियो, स्वेट सेयर होइन, तैँले चाहिँ फारम भरेरै बकाइदा सेयर लिएको होस्, तैँले खरिद बिक्री नै गरेको छस् भनिदियो। अर्को के भन्नु, म एउटा मामुली कर्मचारी हुँ हजुर भन्नुभएको थियो उहाँले। त मामुली कर्मचारी होइन, त सञ्चालक होस् र प्रबन्ध निर्देशक होस्, जिम्मेवार तरिका होस् भनेको थियो। उहाँले भन्नुभएको थियो मेरो संलग्नता छैन भन्नुभएको थियो। अदालतले भन्यो तैँले 800 वटा भन्दा बढी चेक काटेछ भने काठमाडौँले 400 600 कति भनिदियो होइन। अनि अर्को रवि लामिछाने मैले चाहिँ पैसै लिएको छैन भन्नुभएको थियो, पैसा लिएको पनि देख्यो तिरेको पनि देखियो भनेर चाहिँ भनेर उहाँले उहाँ निर्दोष हो भन्नुभएको थियो। अदालतले के भन्यो, रवि लामिछानेलाई निर्दोष हो भनेर भन्न सकिएन, मान्न सकिएन। भनेपछि उहाँको विषयमा यो भयो। अब जिल सुन्नु न, जिल सुन्नु न, सुन्नु न, होइन सुन्नु न, सुन्नु न,
युवराजजी आज निकै तपाईँ एकदम निकै मधुर होइन, निकै एकदम पोलाइट, एकदम राम्रो फेभर भए जस्तो सुनिनुभयो रविका सन्दर्भमा। यो परिवर्तन चाहिँ यो जो जसरी पोलाइट हुनुभयो नि, यो परिवर्तन चाहिँ कहाँबाट आयो युवराज सफललाई?
होइन सुन्नु न, होइन यो के को परिवर्तन? म मेरा अडानसँग, मेरो विचारसँग, मेरो सिद्धान्तसँग मैले कहाँ कम्प्रोमाइज गरेको छु र?
होइन, निकै मधुर सुनिनुभयो तपाईँ होइन?
रवि लामिछानेलाई मेरो कुरा सुन्नु न, रवि लामिछानेलाई
हिजो अस्ति त तर म भन्नुहुन्थ्यो, आज रविजी भन्नुभयो, पर्सनल्ली मेरो व्यक्तिगत रूपमा केही पनि छैन, म असल शुभचिन्तकै हो भनेर भन्नुभयो।
होइन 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 यस्तो हो, होइन मैले कुन सन्दर्भमा कहाँ के बोल्छु मेरो मर्जीको कुरा होला होइन। त्यसले गर्दाखेरि रवि लामिछाने क्लिन चिट पाएको, उहाँको मुद्दा खारेज भएको अवस्था हो र 60 लाख 65 लाख पैसा तिरेर उहाँ आउनुभएको छ
होइन, त्यो त होइन कि तैपनि तपाईँहरूको आफ्नो मुद्दा त्यो कानुनी मुद्दा हुँदा हुँदैन तपाईँ पर्सनल्ली निकै मधुर सुनिनुभयो, निकै पोलाइट सुनिनुभयो क्या, यो परिवर्तन कहाँ आयो भनेर हो, किन आयो भनेर।
होइन। तपाईँलाई त्यस्तो लाग्यो होला, तपाईँलाई त्यस्तो लाग्यो होला। मान्छेको प्रस्तुति सधैँ एउटा हुँदैन होइन। कहीँ कतिपय क्यामेरा फुट्यो भने कतिले हातपात भयो होलान्, कतिका के हातखुट्टा करङ मस्के होलान्, कहाँ के भयो होला, धकेला धकेल भयो होला, त्यो अलग कुरा हो। तर हामी के छ भने कानुनी प्रणालीमा छौँ नि, कानुनी प्रणालीमा कानुनी राज्य चाहिँ हामी मान्छौँ। रवि लामिछानेलाई सिद्ध्याउने भनेका तिनकै अराजक ग्याङहरू तिनी नै काल हुन् क्या। अब मलाई ब्याड लक भन्छन्, रिप भन्छन्। हेर्नुहोस् यहाँ युबराज सफल एकदम तन्दुरुस्त छ, आनन्द छ, एकपछि अर्को सफलताको शिखर चढिरहेको छु।
साँच्चीकै तपाईँलाई रवि लामिछानेले तपाईँलाई चाहिँ यो कानुनी सल्लाहकार होइन, कानुनी सल्लाह तपाईँको सल्लाह ल्याएर अघि बढे भए चाहिँ कस्तो बनाउनुहुन्थ्यो तपाईँले?
होइन, हो त्यो उहाँ जस्तो जान्नेलाई छान्ने, केही नजान्ने मान्छेले त्यस्तालाई के सल्लाह दिने मैले? जो कानुनी सल्लाह छन्, सुन्नु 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 न सुन्नु न, होइन ठिक छ, त्यो भोलिका कुरा हो, भोलि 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 भोलिका कुरा हो।
होइन, माग्न आउनुभयो भने दिनुहुन्छ कि दिनुहुन्न? माग्न आउनुभयो भने तपाईँ सफलै देखिनुभयो क्या, तपाईँको नाम पनि सफल, तपाईँ राजनीतिमा नि सफल।
सुन्नु, रवि लामिछानेले सल्लाह सुझाव मान्छ मान्दैन त्यो उसको भोलिको कुरा होला। तर रवि लामिछानेको म वकिल हुँ भन्ने नाम नभन्नु। आज गगन थापाका पक्षमा काम गर्ने, केपी ओलीले गरेको कदम ठिक हो भनेर त्यता बहस गर्ने, इँटा भट्टामा जिउँदै मान्छे जलाउनेलाई निकाल्नुपर्छ भनेर जाने, त्यस्ता मान्छेहरूले रवि लामिछानेको पक्षमा बहस गरेर क्षणिकतामा उनको पक्षमा बहस गरेर ती खाल्डोमा हाल्ने तिनै हुन्। फेरि हेर्नुहोस्
तपाईँ होइन,
नै, म त एउटा व्यक्तिलाई कानुनी बाटोमा अगाडि बढाउनु गल्ती हो। मेरो कारण मैले मुद्दा हालेर तिनले नागरिकता, तिनको बाउको हजुरबाउ हो म भने, मेरै कारण नागरिकता पाएका छन् तिनले, अनि मलाई गाली गर्न मिल्छ भने
होइन नाताले त तपाईँको भिनाजु पर्नु रहेछ उहाँ।
होइन। खोज्दै जाने हो भने मेरो भिनाजु पर्छन् होला, बहिनी भए भए जेठान के अरे ज्वाइँ भन्नु पर्ला।
निकितालाई चिनेको छ तपाईँले कहिल्यै?
व्यक्तिगत रूपमा म चिन्दिनँ,
होइन होइन, नाता पारिवारिक रूपमा केही छ तपाईँलाई?
छैन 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 छैन, हाम्रो भेटघाट छैन।
चिनजान छ नि?
तर नारी टेलिभिजनमा कतिपटक म अन्तर्वार्ताको लागि गएँ,
उहाँले त्यो यो उसलाई केही गर्नुभएको छैन?
सुन्नु न, म गएँ, ज्वाला बहिनीले मलाई दाइ नै भन्छ उसले, रेस्पेक्टली म बहिनी नै भन्छु। राजनीतिक विचार सिद्धान्त अलग होला, छोडिदिनुहोस् त्यो कुरा। त्यही बेलामा कुनै बेलामा युबराज सफल खत्तम भन्ने ज्वाला सङ्ग्रौलाहरू नै हुन्। युबराज सफल त राम्रो मान्छे भनेर बोल्ने हुने, उनीहरूलाई राम्रो हो भनेर भन्न त लगाएँ नि मैले कमसेकम, होइन?
त्यही बेला भेट भएन?
त्यो बेलामा निकितासँग भेटौँ भनेर प्रस्तावहरू गरिए, 5-7 पटकै मलाई प्रयास गरेँ। तर मैले भने मेरो चेलीबेटी होला, नचिने पनि होला, यो तिज पनि होइन, यो भाइटिका पनि होइन, किन भेट्ने मैले भने मैले इग्नोर गरेँ। मलाई 4-5 पटकै आएको थियो। रवि लामिछाने गृहमन्त्री बन्दाखेरि विभिन्न नारीहरूको मैले केस हेर्दाखेरि चाहिँ बलात्कारीहरू 2-3 जनालाई त मैले जेलभित्र पठाइसकेँ, मैले हेरेको केस। तपाईँ रवि दाई कहाँ गएर एकचोटि भेट्नु पऱ्यो भन्ने प्रस्ताव भएको हो, माथि उक्लिनु पऱ्यो तपाईँ भन्ने ती बहिनीहरूले मलाई भनेका हुन्। तर म जहिले कतिपयले म ढोकामा उभिएको फोटो पनि भाइरल बनाएँ, युबराज सफल रवि लामिछानेको ढोका चार्दै भनेर नारी टिभीका साथीहरूले पनि लेखे। म ढोका चारेको भन्दा पनि तल गएर पीडितलाई बोल्याऊ, पीडितलाई मैले माथि पठाइदिएँ है, फेरि समन्वय गरेको मैले, तर म माथि गएन, मेरो नैतिकताले दिँदैन। अनि यदि म गएको भए युबराज सफल र रवि लामिछानेको भेटघाट भयो, ठुल्ठुला हेडिङ लेखेर युबराज सफल लम्पसार पर्दै रविलाई भेट्न गए भनेर न्युज लेख्नेवाला थिए, त्यो लेख्न मैले दिइनँ। मलाई प्रस्ताव चाहिँ आएको, म तपाईँलाई किन झुट बोल्छु, तपाईँ भेट्न जानुहोस् माथि उक्लिनुहोस् भने प्रस्ताव आएको, तर जो मान्छे मेरो विपक्षी छ त्यसलाई मैले किन भेट्ने? र राष्ट्र र र सुन्नु न, होइन कसम छैन, पाथिभरा कसम मैले भेटेको छैन।
तर यो बिचमा तपाईँले भेटे जस्तो लाग्यो।
ल सङ्कट र पाथिभराको म साह्रै विश्वास गर्छु, कसम खाएर मैले भनेको छु, मैले भेटेको छैन। किन भेट्ने मैले?
कहाँबाट यस्तो पोलाइटनेस आयो त नि त्यो एक्कासी भिनाजु नाता पर्ला भनेर भन्नुभयो।
होइन होइन, तपाईँ मलाई उत्तेजित होइन, ठिक छ, एउटा रियालिटी मेरो चाहिँ अब होइन होइन म होइन यो मेरो व्यवहारले देखाउँछ नि त।
रविसँग मेरो कुनै म एकदम ठुलो शुभचिन्तक हुँ, असली समर्थक हुँ भनेर भन्नुभयो।
जसले तपाईँको बढी आलोचना त्यसलाई माया छ क्या, रविका भिजिलान्तेहरूलाई युबराज सफलको माया छ क्या, त्यही भएर त गाली गलोज गर्छन् त। मैले सहर्ष स्वीकार गरिरहेको छु। पहिला पहिला मलाई सोध्थे नि, मलाई राति 12 बजे पनि क्वेसन सोध्ने, 8 बजे 7 बजे निन्द्रामा पनि सोधे जस्तो गर्ने। अनि अहिले त्यो भिडियो हेर्छु क्या, श्रद्धाञ्जली खाइरहनु भएको छ, म खाइरहेको छु भनेर एउटा बोलेको छु मैले, म त श्रद्धाञ्जली खाइरहेको छु, त्यो आशीर्वाद मलाई पाएको हो क्या, होइन? अनि पाउनु न पाउनु न पाउनु न, तपाईँलाई म एउटा कुरा के भन्छु भने, अनि रवि लामिछाने गृहमन्त्री नै थिए अथवा थिएनन् त्यो बिर्सेँ मैले।
पछिल्लो समय तपाईँमाथि भौतिक आक्रमणै जस्तो यहाँ वकिलहरू कुटेपछि
नयाँ चाहिँ तपाईँको राष्ट्रपतिको चयन हुने र पुरानो बिदा हुने सन्दर्भमा एउटा मिडियाको उनी निकट एउटा मिडियाको साथीले चाहिँ हामी एकचोटि रवि दाईसँग हामी भेटाइदिन्छौँ होइन, तपाईँ चाहिँ भेट्नु पऱ्यो भनेर प्रस्ताव आयो मलाई है, कि नयाँ राष्ट्रपतिको स्वागत र पुरानो बिदाई गर्ने बेलामा त्यो अवधि हेर्नु होला। अनि त्यहीँ साथीहरूले भने, अनि कतिपयले मलाई के, मैले मेरो टिममा सल्लाह गरेँ, युबराज सफल एक्लै गएर भेट्दैन, एक्लै जाँदैन, म पनि त आफ्नो तयारीमा, म त यो योग्यता हैसियत भएको मान्छे हो नि त। अनि फेरि पनि रवि लामिछानेले कसैको ज्यानै मारेको भनेर प्रमाणित भएको छैन, आत्महत्या त रुसान गरे यताउता गरे होला, त्यो प्रक्रियामा जाला, अरू अरू दुधले नुहाएको को छ र?
त्यो एउटा न्यायिक ऊ पनि भइसक्यो।
त्यही भएर तपाईँ रवि लामिछाने एउटा चाहिँ नेपाली नागरिक हो, तपाईँले नागरिक बनाइदिया हो, तपाईँले दुनियाँ शक्तिबाट परिचालित पनि भनेछन्, एकचोटि तपाईँ रवि लामिछाने भेटिदिनु त भनेर पत्रकार भाइहरूले मलाई पहल गरे है। अनि त्यसपछि मैले के भने म चाहिँ जाँदिनँ होइन, मेरो दूतहरू म कोही पठाइदिउँला भने मैले। त्यो कुरा उता गयो। त्यसपछि अब भेट्ने कुरा चाहिँ सबै ठिक छ भेटौँ भन्दाखेरि फेरि त्यो उहाँ कता चितवनतिरको जाने कता के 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 गरेर लगभग भेटको लागि समय पनि निर्धारण भइसकेको अवस्था थियो। लास्टमा मलाई टिमले पनि के भन्यो भने अब उनीहरूले फेरि युबराज सफल आयो भनेर बदनाम गर्न सक्छन्, सचेत चाहिँ हुनुपर्छ। यदि भेट्ने हो भने भेटका कुराहरूलाई गोप्य राख्नु पर्यो, अथवा सार्वजनिक गरे पनि यसरी यो सार्वजनिक भेट्दैमा के हुन्छ र भन्ने कुरा पनि थियो।
केही हुँदैन।
त्यो कोसिस एकदम नजिक थियो र त्यसपछि मैले नै त्यसलाई इग्नोर गरेर अनि मैले भेट चाहिँ सम्भव हुन दिइनँ। प्रस्ताव आएको थियो भेटौँ भनेर, यो मैले आज खुलासा गरेँ तपाईँको च्यानलबाट चाहिँ। किनभने युबराज सफल विदेशीबाट परिचालित, दलबाट परिचालित, यदि त होइनस् भने भेट्न त भने चाहिँ मलाई साथीहरू ठिक छ भेट्दैमा के हुन्छ र
रविलाई भेट्दैमा के फरक भयो र?
भनेको थियो। तर मेरो चाहिँ इथिकले चाहिँ मैले जो मान्छेलाई विपक्षी भनेर मुद्दा हालेको छु, इभन अहिले मलाई केपी ओलीले भेट्न बोलायो भने म जान मिल्दैन, किन भन्दा देशको प्रधानमन्त्री त हुने होलान्।
भनेको दाइ यस्तो राजनीतिमा असम्भव भन्ने चिज केही हुँदैन। तपाईँ होइन मार्क्सवादै मान्नुहुन्छ, तपाईँले मार्क्सवादलाई होइन मान्नुहुन्छ। मार्क्सवाद त भनेको त जहिलेसुकै परिवर्तनशील र वस्तुले के कसले कति बेला के समयले के माग्छ भन्ने कुरासँग त्यति धेरै अविश्वास गर्नुपर्ने कुरै छैन मार्क्सवाद मान्ने हो तपाईँहरूले। रवि लामिछाने, युबराज सफलहरू त्यो एउटै कमिटीमा, एउटै पार्टीमा होइन, एउटै चुनाव चिन्हमा हिँड्ने मिल्ने दिन कुनै बेला आउन सक्नु आउँदै आउन्न भनेर होइन दुई खोलीको किनार जस्तो हुने सम्भावना त छैन होइन।
अब यस्तो छ, इतिहासलाई हेर्दाखेरि राणा र काङ्ग्रेसको मारमुङ्ग्री थियो होइन। पछि काङ्ग्रेसले जो आन्दोलन सफल भयो भन्यो त्यो बेलामा राणा प्रधानमन्त्री नै प्रधानमन्त्री भएका उदाहरण छ। त्यसै गरी माओवादी र काङ्ग्रेसको मारमुङ्ग्री चलो, आन्दोलन सफल भएपछि हत्यारो गिरिजा मुर्दाबाद भनेका होइन, अनि गुरिल्लाको नाइके भनिने प्रचण्डहरूले गिरिजा प्रसादलाई नै प्रधानमन्त्री पहिलोचोटि मान्न पर्यो, अन्तरिम सरकारमा अन्तरिम संसदमा सामेल हुन पर्यो।
माओवादी काङ्ग्रेसहरू
नेपालको इतिहासमा जसलाई इग्नोर गरेको हुन्छ
अहिले प्रचण्डले म प्रथम राष्ट्रपति गिरिजालाई नमनाउनुको कत्रो पश्चाताप छ त्यहाँ।
हो मैले के भने नेपाली इतिहासमा तपाईँका विरुद्ध म लडिराखेको हुन्छु, तर कालान्तर तपाईँसँगै मैले चाहिँ मिल्नुपर्ने अवस्था त्यो देखिन्छ। कतिपय त्यो आवश्यकताको कुराहरू पनि होला।
मार्क्सवादीहरूले त्यसलाई अस्वीकार गर्दैन।
त्यसले गर्दाखेरि रवि लामिछानेसँग न मेरो दुश्मनी हो, न रविका पार्टीसँग दुश्मनी हो। दुश्मनी कहाँ हो त भन्दा उहाँको कमजोरीसँग हो, उहाँको गलत प्रवृत्तिका विरुद्धमा र उहाँका अपराधी घन्टे, अपराधी स्यालहरू, अपराधी ग्याङहरू छन्, साइबर गुरिल्लाहरू छन्, यिनीहरूप्रति लक्षित हो होइन।
रविप्रति व्यक्तिगत रूपमा
है होइन, म केही छँदै छैन, म न उसको गर्लफ्रेन्ड, मेरो गर्लफ्रेन्ड उसले, न मैले उसको गर्लफ्रेन्ड लगेको, मेरै आफन्त लगेर चाहिँ बिहा गरिरहन् होइन। तर उनलाई यत्रो मुद्दा पर्दा पनि उनी सुध्रिँदैनन्, के भनेर भन्ने होइन। त्यसले गर्दाखेरि उहाँले सर्वोच्च अदालतमासम्म क्लिन चिट पाउनुभयो र सर्वोच्चमा फेरि दोपामा त म जान्छु, दोहोऱ्याइ पाउमा पनि उहाँ क्लिन चिट हो भनेर निर्दोष भनेर चाहिँ कोर्टले भन्यो भने त फेरि पनि एक्सेप्ट त गर्नु पर्ला नि त
तपाईँले त्यो बेला गर्नुहुन्छ पर्यो परिस्थिति आयो भने सँगै मिलेर तपाईँ
होइन। उसलाई एक्सेप्ट नगर्नको लागि उसँग पूर्वाग्रह राख्नुपर्ने, प्रतिशोध राख्नुपर्ने आवश्यकता छ र? देश बनाउने मामिलामा उसले हिजो गलत गरेको ठाउँ सुध्रेर आयो भने त्यो बेला सहकार्य हुनसक्छ नि।
रवि सुध्रेर आए, क्लिन चिट लिएर आयो भने सहकारी हुन सक्छ, पानी बाह्र बाह्रको स्थिति हुन जरुरी छैन भनेको त्यो शुभचिन्तक समर्थकहरू चाहिँ त्यसलाई ख्याल गरेर बोल्दा भयो युबराज सफललाई आरोप लगाउँदा पनि।
अहिले पनि त पानी बारबार छैन नि। पछि युबराज सफलको खुट्टा मेरो महाराज धीराज, अहिले पनि कतिपयले रवि लामिछानेको सपोर्ट गर्नु त, तँलाई हामी राम्रो भन्छु भन्छन्, अरू केही छैन। त्यतिखेर कलौटेको बिल्ला पनि उनले फिर्ता लिन्छन्। सुँगुरे बङ्गुरे हो उनीहरू बिचराले अब आफू जस्तो छ त्यस्तै भने ती सबै बिल्ला फिर्ता लिएर उनीहरूले चाहिँ युबराज सफललाई महान नेता हो भन्छन्, पूजा गर्छन्। त्यो दिनको पर्खाइमा उनीहरू छन्। उनीहरू युबराज सफलको खुट्टा ढोक्न तयार छन्, तर मैले खुट्टा ढोक्दै गर्दाखेरि पनि कुन नैतिकताले खुट्टा ढोक्छौ तिमीहरू?
त्यसलाई ख्याल गर।
त्यो धरातल उ गरेर हाम्रो रविसँग मेरो के को दुश्मनी छ, के को लडाइँ छ र भने
रविसँग त भोलि पर्सनली वार्ता गर्न सक्छ, तपाईँहरूको के दुश्मनी छ दुईजनाको?
होइन। ठिक छ, क्लिन चिट पाएर सबैबाट निर्दोष भनेर आयो भने मैले आग्रह पूर्वाग्रह चाहिँ गर्न मिल्छ भने म त उसलाई मुद्दा हाल्ने मान्छे हो यार, उसको विपक्षी हो म क्या, मेरो विपक्षी हो, उसको विपक्षी म होला होइन।
सम्मानित हो, फेरि त्यो सम्मानित हो, कानुनी बाटो दुइटै।
फेरि अदालतमा गएर लड्या हो, कुनै अंशका मुद्दा गर्लफ्रेन्ड खोसाखोस भएको, व्यापार घाटाको विषय, फाइदाको विषय हो र नेसनालिटी र नेसनलको बारेमा, पब्लिकका बारेमा होइन, कानुनी राज्यको विषयमा गरेको कुरा न हो। यसलाई अन्यथा लिनु आवश्यक छ छैन नि। मैले कहिले चाहिँ रवि लामिछाने मेरो दुश्मन हो भनेको छु र भने, कहिले मेरो दुश्मन हो भनेको छु मैले?
होइन पनि।
रवि लामिछानेले कि त नेपाली जनतासँग आत्मसमर्पण गर्नु पर्थ्यो कि कानुनमा आत्मसमर्पण गर्नु पर्थ्यो, या त कानुनले उहाँ निर्दोष हो भने भए त्यो अवस्थामा मैले खेद्या भएको मलाई विरोध गर्न मिल्छ त? कानुनी दायरामा पुग्न बाध्य बनाउने मान्छे त युबराज सफल हो नि त। युबराज सफल एक शब्दसँग घन्टे अपराधिक ग्याङका साइबर स्यालहरू लाखौँ तहस नहस हुन्छन् किन त?
यो कुरा नबुझ्नेहरू हो दाइ, यो नबुझेरै हो राजनीतिक।
रवि लामिछानेलाई सिद्ध्याउने शक्ति नै त्यही हो। रवि लामिछानेलाई हिजो सपोर्ट गर्ने शक्ति पनि त्यही हो, आज सिद्ध्याउने शक्ति पनि त्यही हो। ती अपराधिक ग्याङहरूलाई मेरो शक्ति हो, मेरो समर्थक भनेर उहाँ चाहिँ रवि लामिछाने एउटा भ्रममा पर्नुभयो, त्यसैले पतन गराउँछ। मेरो समर्थक एकजना कोही फिल्डमा आएको देख्नु भएको छ? सपोर्ट मलाई कति छ हेर्नुहोस्, पहिलाको भन्दा 80-85% चाहिँ पब्लिकलाई मैले मेरो पक्षमा ल्याइसकेको छु। तर मेरो पक्षमा जय जयकार गर्न कोही आएको छ? सरी नमस्कार, मलाई जय जयकार नगर्नुहोस्, युबराज सफललाई यत्तिकै गाली गर्नुहोस्। म गाली पचाउन सक्ने मान्छे हो, बुझ्नुभयो? म गाली पचाउने मान्छे हो, आलोचना सहन गर्न सक्ने मान्छे हो।
रवि र युबराज सफल एउटै टेबुलमा, वार्ताको टेबुलमा बसेको देख्न सकिने, एउटै निर्वाचनमा
अहिले सम्भावना छैन, अहिले सम्भावना छैन।
भोलि क्या भोलि
होइन, त्यो भोलिका कुरा म के भोलि पृथ्वी ध्वस्त होला म जिम्मा लिन सक्छु? त्यसले गर्दाखेरि मैले भने त अघि अदालतले सुन्नु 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 अन्तिम आवरसम्म सुन्नु न, अन्तिम आवरसम्म सुन्नु न, अन्तिम आवरसम्म अदालतले त निर्दोष होस् भनेर पुनरावलोकनमा जाँदाखेरि दोहोऱ्याइ पाउँदाखेरि पनि रवि लामिछाने क्लिन चिट पाएको निर्दोष हो भनेर कोर्टले भन्नु भने त त्यसलाई स्वीकार गर्नु पर्ला नि।
होइन, परिस्थितिले तपाईँलाई सुन्नु है, तपाईँ पनि यो नेपालको मूलधारको राजनीति पुराना दलहरू
अनि हामीले एकहोरो त फटाओस् भन्न मिल्छ कसैलाई?
तपाईँले भन्नु न त्यसपछि रवि लामिछाने ठग हो।
होइन। अन्तिम अदालतको अन्तिम आदेश आइसकेपछि हामी भन्ने, अहिले त उहाँ त जिल्ला न हो, उच्चले के भन्छ सुन्न पाएको छैन, सर्वोच्चले के भन्छ, दोहोऱ्याइ पाउँदाखेरि के भन्छ, त्यसले गर्दा उहाँ दुधले नुहाएको हो भन्ने भने हामीले होइन भन्न मिल्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? हामीसँग कसैसँग के लेन देना छ भने, के लेन देना छ कोहीसँग?
होइन, तपाईँ अब रवि लामिछानेसँग मिल्ने बाटोमा हो, मिल्नुहुन्छ तपाईँ?
खालि तपाईँहरू होइन होइन, त्यो त समयले बताउने कुरा हो।
अब
मैले भने त उहाँ क्लिन चिट पाएर आएको हो त,
आत्मसमर्पण गरेको जस्तो भएन युवराजजी।
होइन? कसले आत्मसमर्पण गर्छ भने? अरे रवि ठिक हो, हामी हाई हाई भनेछौँ। कानुनी राज्यले तपाईँको चाहिँ रवि लामिछानेलाई तपाईँ निर्दोष हो भन्यो भने बालकृष्ण तपाईँको चाहिँ खाँडलाई भुटानी शरणार्थी प्रकरण सुन्नु न, सुन्नु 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 सुन्नु
भनेको यहाँबाट के बुझिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक नेताहरूसँग तपाईँको पर्सनल रिलेसन एकदम वान टचमा हुनुहुन्छ, कुराकानीमै हुनुहुन्छ। एक किसिमले भन्ने हो भने नेपालको वैकल्पिक राजनीतिलाई बचाएर जाने कुरामा तपाईँ तयारै हुनुहुन्छ। त्यो बाहिरबाट हाउगुजी जे जस्तो देखिन्छ नि युबराज सफल र राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यस्तो छैन भन्ने कुरा स्पष्ट भयो आज।
होइन, मेरो राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुन चाहिँ पार्टीको नेतासँग दुश्मनी छ भने युबराज सफल 3-4 जना मैले जन्माइदिएर छोडेको छु पार्टीभित्र।
स्वयं रविसँग त रहेनछ।
होइन, मेरो कोहीसँग दुश्मनी छ त तपाईँहरूले मिडियाले हाउजी ल्याउने, त्यसपछि रविका भक्तहरूले हाउजी ल्याउने, हामी बिचको चाहिँ विवाद त उनीहरूले ल्याइरहेका छन् नि। रवि लामिछाने मुखबाट मलाई अहिलेसम्म केही भनेको थाहा छ त? यत्र 12 र भाइ 13 भाइ भन्दाखेरि युबराज सफलको नाम निशाना छैन त्यहाँ, होइन? युबराज सफल पनि रवि दुश्मन हो मेरो भन्दै हिँडेको छ र थोडा। अब यति हो, म होइन सम्बन्ध हुन्छ नि।
हरेक नेतासँग तपाईँको छ भन्ने थाहा पाइयो आज।
म यति हो कि तपाईँको चाहिँ मैले मालिकसँग सिधा भन्छु, मालिकका विरुद्धमा लड्छु म सिधा। भक्तहरूको मालिक रवि लामिछाने हो नि, युबराज सफल मालिकसँग कुरा चाहिँ नोकरसँग होइन। रविका झोले झ्याम्टे लाखौँ छ, कोसँग कुरा गर्ने? अस्ति मलाई एकजना मान्छेले के भन्यो भने, तैँले रवि लामिछानेले किन मुद्दा हाल्यो, तेरो के किन गरिस् भनौँ। मैले भन्थेँ ए भाइ रवि लामिछाने त के पर्छ भने म केही पनि पर्दैन भन हो, तेरो मालिकलाई अन्याय चाहिँ मालिक आउँछ नोकर भएर ठुलो कुरा गर्छस् भने। अनि अर्को एउटा घन्टेको ग्याङले सरदारले मलाई के भन्यो भने तँलाई म पढाउँछु भनौँ। मैले ए भाइ कतिवटा नागरिकता बोक्ने, दुईवटा नागरिकता बोक्ने कि नबोक्ने तेरो मालिकलाई पढा, दुईवटा पासपोर्ट लिन पाइने कि न तेरो मालिकलाई पढा, सहकारीबाट थाहै नभए पैसा लिएर खाने कि नखाने कसरी खाने तेरो मालिकलाई पढा नि त, तैँले त्यही पढाएर हो कि या ठग्न थालेको हो भनिदिएको। चुप्प लाग्यो, जवाब छैन। कतिपय चाहिँ दाइ यस्तो हो भनेर माफी पनि मागेका छन्। त्यसले गर्दाखेरि राष्ट्र यस्तो हो
नेताहरूसँग तपाईँ टेबलमा बस्नुहुन्छ, वार्ता चलिरहेछ भन्ने के के यताउति थाहा पाइयो।
होइन,
जे वामदेवजीले त गर्नुभएको रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
त्यति अतिरञ्जित पनि नगर। मेरो तपाईँलाई भन्दैछु, मेरो कुनै नेतासँग ओपनली मैले कुरा गरेको छैन कि इन्डाइरेक्टली रूपमा हाई हेलो त चलिहाल्छ। साथीहरूले मेरो काम उहाँहरूले गरिरहनु भएको छ, खटाइराखेको छु, मान्छे काम लगाइराखेको छु, मलाई हरेक सूचनाहरू इन्फर्मेसन सेयर गरिरहनु भएको छ। अब केपी ओलीले चाहिँ दल फुटाउने अध्यादेश ल्याएको भए मैले यही साल त उनीहरूको पार्टी फुटाइदिन्थेँ।
तपाईँले
अलरेडी चाहिँ सबैसँग कनेक्सन भइरहेछ
होइन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद चाहिन्छ अहिलेको विद्यमान कानुनले,
होइन। 20% सांसद म फुटाइदिन्छु, ल्याइदिन्छु सर्लकै ल्याइ
न्यूनतम 4 जना 5 जना जति सांसद चाहिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
होइन, म 8देखि 7 जना 9 जना जति म ल्याइदिन्छु, सरकै ल्याइदिन्छु। त्यो दम चाहिँ छ युबराज सफलसँग, कुरा नगर्नु न तपाईँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका 8 जना तपाईँले ल्याउन सक्नुहुन्छ?
8-9 जना सांसद म 50% नै पुर्याइदिन्छु, मलाई 20%
होइन, मुकुलजीले म न्यूनतम 4 जना ल्याउन सक्छु भनेर भन्नुहुन्थ्यो, तपाईँको त्यहाँभन्दा ठुलो कन्फिडेन्स कहाँबाट आयो?
होइन मुकुल भाइ, होइन मुकुल भाइले के भन्नु मलाई थाहा भएन नि त। युबराज सफल एकचोटि एउटा कुरा युबराज सफलले बोलिदियो भने 10-8 जना हजुर भन्ने खुट्टा ढोग्ने बनाइन्छ युवराज, त्यति एभिडेन्स हामीसँग छ नि। हामी कुन बेला हान्छौँ त्यो बेला हान्छौँ नि त, हामीसँग त छ नि त तिनको सूचनाहरू।
हान्ने कि नहान्ने?
ठिक छ, अहिले बेलामा अलिक ठुलो भनौँ न।
त्यो होइन, त्यो पार्टी राम्रो होस् बनोस् होइन, त्यो कानुनी रूपमा केही उ गर्नु छ भने त्यहाँबाट क्लिन चिट पाओस्, राम्रो बनोस् भन्ने भावना छ कि छैन तपाईँलाई?
होइन, त्यो घन्टे अपराधी ग्याङ हो क्या, त्यो पार्टी होइन, क्लब हो त्यो।
होइन, पार्टीमा रूपान्तरण होस्।
होइन, त्यो स्वतन्त्र भन्ने पार्टी नै हुँदैन। स्वतन्त्र भन्ने पार्टी हुन्छ, पार्टीको नाम परिवर्तन गरेर आउनु, नेतृत्वलाई परिवर्तन गरेर आउनु भाइहरू, अनि कुरा गरौँला।
तपाईँको पनि पार्टी छ होइन?
हो, मेरो समाजवादी केन्द्र नेपाल छ, तर म अहिले पार्टीको चाहिँ खासै मैले डिफेन्स अनि पार्टीका बारेमा बोलिराखेको छैन।
के पार्टी रे? समाजवादी।
अहिले म नेपाली नागरिकको हिसाबमा बोल्दैछु। र 83को सुरु, 82को सुरु या 83को अन्तिमसम्ममा नयाँ धारको पोलिटिकल पार्टी चाहिँ मैले फेरि पनि यसलाई तपाईँको चाहिँ एउटा शुद्धिकरण गरेर होइन, मोडिफाई गरेर नयाँ पार्टी चाहिँ म घोषणा गर्दैछु।
रविको पार्टी तपाईँको पार्टी एउटै हुने सम्भावना
त्यो छैन। त्यहाँभित्रका खास राजनीतिक प्रणाली कोही छन्, विद्वता छ, सङ्गठन गर्न सक्छन्, इमान्दारिता भएका राष्ट्रवादी देशभक्त कोही छन् भने एउटा चोइटो एउटा समूह आउन सक्ला। अथवा हामीले गल्ती सुन्नु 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 हामीले सुन्नु सुन्नु मेरो कुरा सुन्नु न, सुन्नु सुन्नु, हामी सुध्र्यौँ, हामीले गल्ती गरेका छौँ, हामी रासोपा पनि होइनौँ, स्वतन्त्रको नाम हामीले हजम गऱ्यौँ, हामीले सहकारी ठगी गर्ने
होइन? र स्वयं रविजी त्यहाँ आउने अथवा रविजीले नेतृत्व गर्ने सुध्रिने भन्ने चिज हुन्छ कि हुन्न? हर्क साम्पाङ धरानबाट गाग्री बोकेर आउनुभयो युवराजजी। गाग्री बोकेर आएको थाहा छ तपाईँलाई?
देखेको थिएँ।
आउन यो जायज कुरा गर्न आउनुभयो कि नाजायज कुरा गर्न आउनुभयो कि हर्क साम्पाङले स्टन्ट गरे हो कि के गरे हो र त्यसरी आउनु मिल्छ एउटा जनप्रतिनिधि गाग्री बोकेर काठमाडौँमा?
अब यस्तो छ, काम गर्ने विषयमा उहाँले श्रमिकभन्दा पनि तल झरेर काम गर्नुभएको छ। मेयरको काम अब ढुङ्गासुङ्गा बोक्ने, बालो सालो चाल्ने, गिटीसिटी फुटाउने हो कि नीति निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, कार्यान्वयन नगरे त्यसलाई कारवाही गर्ने हो, त्यो हर्कजीलाई थाहा होला।
होइन, उहाँले मैले एउटा श्रम संस्कृतिको विकास गर्न खोजेको भन्ने छ, त्यो युनिक छ है त्यो कुरा।
मेरो कुरा सुन्नु न। अब उहाँको खाजा सुन्नु सुन्नु, खाजा काण्डको विषयमा पनि कुरा आएको छ होइन, विभिन्न खर्च भयो भन्ने, कतिले श्रम शोषण गर्यो हर्क साम्पाङले, फ्रीमा काम लगायो भन्ने कुरा पनि आएको छ, बेलायततिरबाट लाखौँ करोडौँ पैसा पनि ल्यायो अरे भन्ने कुरा पनि सुनिएको छ।
उहाँको श्रम शक्तिलाई तपाईँले मान्नुहुन्न?
ओली, मेरो कुरा सुन्नु न, मेरो सुन्नु न, केपी ओलीहरू विदेश जाँदाखेरि पैसा सिद्ध्याए, उनले ल्याए त्यो राम्रै पनि हो फेरि पनि होइन।
होइन, युबराज सफलले खालि नेगेटिभ बाहेक कुरै नगर्ने।
आज खानेपानीको कुरा हुँदाखेरि उहाँले गाग्री बोकेर आउनुभयो, शान्ति सुरक्षा भने भोलि बन्दुक बोकेर आउनु होला, भोलि मिल्छ होइन? अब उहाँ होइन
सिम्बोलिक रूपमा पानी छैन, पानी माग्न आउँदाखेरि चाहिँ गाग्री बोकेर ल्याएर आएको कुरा बन्दुक बोकेर आउने जस्तो कुरा हो र त्यो?
योभन्दा होइन होइन भोलि शान्ति सुरक्षा भएन भने उहाँ बन्दुक बोकेर आउनु होला अरे, आतङ्क फैलाउनु होला अरे, यो मिल्छ? उहाँले खानेपानीको लागि त्यत्रो गरेर पानी गएको कुरा त दुनियाँलाई थाहा छ नि
त्यसो भए उहाँ के सडक जाम गरेर ठुलो आन्दोलन, त्यो युनिक आन्दोलनको रूपमा मान्नु न गाग्री बोक्ने कुरालाई।
होइन? त्यो त्यो ध्यान त्यो हर्क साम्पाङले चाहिँ अब मिडियालाई अघि पछि लाएर हिँड्ने सेलिब्रेटी बन्ने उहाँको एउटा रहर छ बिचरा होइन। अनि उहाँलाई मिडियालाई ध्यान आकर्षण गराउने एउटा कुन चाहिँले सिकाइदियो यसो गर्नु त भनेर, यो चाहिँ कसले सल्लाह दियो यस्तो फन्टुसलाल सल्लाह होइन, यही सल्लाह मानेर आउनुभयो र पुलिसले गाग्री खोस्यो
प्रधानमन्त्रीले एउटा प्रधानमन्त्रीलाई भेट्छु म, योजना ल्याएर आएको छु भनेर त्यत्रो होइन, उहाँको केही कुरा त जायज छ नि त।
होइन। प्रधानमन्त्रीलाई यस्तो पहिला यस्तो सुन्नु न, होइन सुन्नु न, सुन्नु प्रधानमन्त्रीलाई यहाँ ए सुन्नु न,
मान्छेले धरानमा खानेपानीको समस्या त्यत्रो छ। हर्क साम्पाङसँग तपाईँको केही इस्यु भए पनि धरानका ती 2 लाख 4 लाख मान्छेले खानेपानी पाउनुपर्छ भन्ने तपाईँको छैन?
सुन्नु न, त्यो त्यतातिर म सिरियस छु। प्रधानमन्त्रीसँग हर्क साम्पाङको चिनजान नभएको हो र कतिपटक कति कार्यक्रममा भेट्नु भएको छ, कुरा गर्नुभएको छ, एयरपोर्टमा भेट्नु भएको छ, सबैसँग राम्रो सम्बन्ध छ, कुरा पनि गर्नुभएको छ। स्टन्ट गरेर आयो भनेर प्रधानमन्त्रीजीले चाहिँ त्यसलाई चाहिँ नभेट्नु भयो होला। अब माओवादीका साथीहरू पनि अब उपमेयर त माओवादी पार्टी निकट होइन, माओवादीभन्दा एमाले अलिकति भाउ चाहिँ दिएको छ हर्क साम्पाङलाई। अब किन प्रधानमन्त्रीले भेट्नु भएन, गाग्री लिएर आउने स्टन्ट गर्ने भने होला।
तथापि उहाँले गाग्री बोकेर हिँडे जे हिँडे पनि धरानवासीको लागि गरेको भन्नुभएको छ, गर्नुभएको छ, खानेपानी लगेर खुवाउनु भएको छ, पाइप बोकेर हुन्छ कि गिटी फुटा हो, त्यो विषयमा म त भनी त काम गर्ने मान्छे हर्क साम्पाङ बालेनहरू भनेकै छु त मैले।
सकेको जति त गर्नु भएको छ नि त उहाँले,
अनि आज गाग्री भोलि हतियार बोकेर आउनु होला, पछि सियो बोकेर आउनु होला, अनि के चटक देखाउने भने सिधै आउने आफ्नो कुरा राख्ने दिइहाल्छन् त। अनि हर्क साम्पाङलाई दिनै हुँदैन भन्ने छ र? के विदेशीको सन्तान हो र हर्क साम्पाङ उनलाई चाहिँ विरोध गर्नुपर्ने? तर अलिकति उहाँ चर्चामा आउनको लागि एउटा मेलो कसले सिकायो टेकेर हिँड्नुभयो।
त्यो गलत भयो। गाग्री बोकेर आउने कुरा गलत भयो।
मैले भने भोलि बन्दुक बोकेर आउने, पुलिसले खोज्छ नि त त्यो त, त्यत्रो हल्ला गर्नु आवश्यक छ र भने। हर्क साम्पाङले देशको चाहिँ हुट्टी ट्याउले आकाश थाम्छ भने त हर्कले आकाश थाम्ने, बालनले आकाश थाम्ने,
युबराज सफलले आकाश थाम्ने, युबराज सफलले देशको चिन्ता गर्ने, सहकारी पीडितहरूको चिन्ता गर्ने,
युबराज सफल। अनि तपाईँ सुन्नुहोस् सुन्नु सुन्नु न सुन्नुहोस्, बालन शाहले
मान्छे उद्धार गरेर ल्याउने।
दुर्गा प्रसाईले चाहिँ आकाश थाम्ने हो र हामीहरूले आकाश थाम्छौँ भन्नु र होटी ट्याउले आकाश थाम्छौँ भने एउटा, हामीहरूले देशको जिम्मा लिन्छौँ भन्नु र होटी ट्याउले आकाश थाम्छौँ भने एउटै हो। फेरि पनि बालेन हर्क होइन, बालेन हर्क गोपाल हमालहरू भन्ने चाहिँ यिनीहरू काम गर्ने मान्छे हुन्।
तपाईँ पनि अब बिस्तारै समाजसेवातिर पनि लाग्नु भएछ होइन? त्यो त तपाईँलाई पनि सोध्न सकिएला नि त कुरा।
रवि त गफाडी नै हो है, जे जे भने पनि बिचरालाई काम गर्न खोज्छ, तर गफाडीहरू भेला पारेर उल्टो उल्टो कुरा सिकाउँछन् क्या। कहिले गरिबको घरमा बसेर चटक देखाउने, ए दुनियाँ चाहिँ तपाईँको चाहिँ अब स्टन्ट गर्न लगाउने, ती छन् रविलाई सिध्याउने मान्छे। मलाई त कहिलेकाहीँ दया पनि लाग्छ यार।
तपाईँ पनि समाजसेवातिर ढल्किनु भएछ।
होइन, युबराज सफल भनेको होइन, म समाजसेवी मान्छे हो, मागेर ठगेर दिन जान्दैन।
समाजसेवाको भूत, समाजसेवाको नाममा फेरि अर्को के गर्दै हुनुहुन्छ तपाईँले? तपाईँले कहाँ कहाँबाट चेलीहरू आजै मात्रै कतातिर समाचारमा तपाईँले मान्छे कहाँबाट उद्धार, टोपी आएछ युबराज टोपी भनेर प्रख्यात छ होइन?
प्रख्यात छ, अब हैसियत भएको औकात भएको मान्छेको हुन्छ नि
युबराज सफल बाहेक धेरै नाम पाउनुभयो यो 1-1.5-2 वर्षमा तपाईँले।
होइन। कसैले जबरजस्ती भिराउँदैमा मेरो नाम हुन्छ? मेरो नारायण गर्ने तिनीहरूलाई अधिकार छ?
न्वारन गरिदियो सामाजिक सञ्जालले, कतिले कलौटे भन्छन्, कतिले हाप्सुलो पनि भन्ने, नेताले भने हाप्सुलो भनेर
को फ्याउरो स्यालले भनेछ हाफसिलो भनेर चाहिँ?
सुन्नुभएको नि?
त्यो आफै हाफसिलो हो त। अनि बिच अनुहार हेरौँ न हाफसिलोको जस्तो छ यार, ठुलो कुरा गर्ने हप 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 गरेर चाहिँ झ्वाम झ्वाम जनताको सहकारी पीडितको पैसा लाखौँ खाएको छ। त्यस्ता हाफसिलोहरूले कराउँदैमा हुन्छ? अनि को कलौटे? वर्गभेद गर्न पाइन्छ, रङ्गभेद गर्न पाइन्छ? तपाईँ जस्तो मिडियामा यसो भन्छन् तपाईँलाई उच्चारण गर्न पाइन्छ?
होइन, मैले होइन, धेरै मान्छेले तपाईँलाई भनिरहेछन् क्या सामाजिक सञ्जालमा।
तपाईँको होइन, यो यस्ता कुरालाई निषेध गर्नुहोस्। अब सामाजिक सञ्जालमा कोही मान्छे राम्रो हिरो भयो अरे, कुकुरलाई गएर किस गराउँछ त त्यसले गरायो भयो त, सुँगुरलाई गएर किस गराओस् न त, अनि त्यो राम्रो रहेछ सुँगुर मलाई चाट्दै भन्दोस् न, छाला बेचेर के गर्छ त्यसले चाहिँ?
तपाईँलाई नै बनाइदिए, सुँगुर पनि बनाइदिए, कुकुर पनि बनाए, कुकुरको पिसाब खाएको पनि बनाए।
ती सबै कुकुरहरूले होइन, त्यो कुकुरहरू सुँगुरहरू कुकुर पिसाब खानेहरूले युबराज सफल त मिडियामा बोल्छ, आफ्नो अभिव्यक्ति राख्छ होइन, सिस्टममा आएर बोल्छ, मेरो पहिचान युबराज सफल हो, राष्ट्रले विश्वले मलाई चिन्छ। तर जसको परिचय छैन तिनलाई मैले के भनेको छु भने तिमीहरूको परिचय के हो लेख तल भनेपछि म सुँगुर हो भन्छ उसले, होइन, म कुकुर हो भन्छ, कुकुर पिसाब खाएर आएको हुँ भन्छ, ऊ खान्छ। अनि मेरो याद आउँदो रहेछ कि मलाई कतै न कतै सम्झिनको लागि चाहिँ त्यस्ता विकृत चित्रहरू बनाउँछन्।
तपाईँले हेर्नुहुन्छ, तपाईँलाई तपाईँको मुखमा कुकुरले पिसाब गरिदिएको, मर्यो युबराज सफल रिप भयो भनेर तपाईँको नाकको दुईवटा पुवालहरूमा कपास कोचरिदिएको, मुखमा कपास राखेको, मरेर मलामी बनेर शङ्ख भएर घाटमा लगेर जलाएको देख्नुहुन्न, सुन्नुहुन्न?
होइन, तिनको मुखमा होइन, सुन्नु न, तिनको मुखमा सुन्नु न, होइन मलाई त सुन्नु न, मलाई त सुन्नु न, सुन्नु सुन्नु न, मलाई त सुन्नु न, सुन्नु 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 हेर्छु म त मलाई त फोटोमा गरेँ, तिनीहरू त साँच्चीकै कुकुरको पिसाब खान्छन् भने, सुँगुरलाई किस गराउने फोहोरीहरू छन् भने तिनीहरू वास्तविकता तिनीहरूको त्यो हो क्या, तिनीहरूको पहिचान भनेको त्यो हो क्या। घन्टे अपराधी ग्याङ जस्तो ठगको नाइके सरदारहरू, साइबर अपराधीहरू, साइबर गुरिल्लाहरू अन्त छन्। यिनले मऱ्यो भन्दैमा मर्ने हो त म? यिनले जे भन्दैमा हुन्छ त?
होइन, मर्नु त मर्नु भएन, एउटा फिलिङ चाहिँ कस्तो त्यो तस्बिरहरू देख्दा।
त्यसरी सुन्नु न, होइन मेरो कुरा सुन्नु न, होइन मलाई त्यसले मलाई केही फरक पर्दैन। म विद्वान छु, म ज्ञानी छु, म राम्रो छु भने मलाई फरक पर्दैन नि। अनि कोही कसैले चरित्र हत्या गर्न मिल्छ? कोही कसैको तस्बिर बिगार्न मिल्छ? मैले कसैलाई केस गरिनँ, मैले तिनलाई आम माफी मिना दिएको छु, भोलि मैले केस हालेँ भने भोग्न सक्छ नि त।
अब हाल्नुहुन्छ केस?
यी घन्टे अपराधिक ग्याङका साइबर स्यालहरूलाई ठिक छ हेरौँ न।
हाल्ने बेला भएन।
भगवान् श्रीकृष्णले भन्नुभएको छ, पापको घडा भरिएपछि घडा फुट्छ। घन्टे अपराधी ग्याङ साहेब र स्याल कथित गुरिल्लाहरूको चाहिँ रवि लामिछानेको आचीको चन्दन लेपन गरेर हिँड्ने चन्दनेहरूलाई मेरो भन्नु केही पनि छैन। तिनीहरू बिहान बेलुका उठ्छन्, रविको मलद्वारलाई हरिद्वार सम्झेर पूजा गर्छन्। तिनीहरू रविको आची बिहानै टोयलेटमा जाँदाखेरि टोयलेटमा खस्नु अगाडि नै भाँडामा हालेर सबैले चन्दन लेपन गरेर हिँड्छन्। यस्ता फोहोरी चन्दनीहरूको कुरा के गर्ने? यस्ता फोहोरीहरूको कुरा किन गर्ने भने युवराज सफलसँग यार
होइन, जस्ट मैले तपाईँलाई सोसल मिडियामा तपाईँका चित्र बनाएको, तपाईँको चरित्र देखाएको, कहिले कुटेको कुटाइ खायो, पछिल्लो समय त सम्भावना पनि छ नि, तपाईँमाथि पनि एउटा साङ्घातिक हमलाको सम्भावना बढेकै हो।
होइन। यस्तो एउटा कुरा बुझ्नुहोस्, तपाईँ एउटा कुरा बुझ्नुहोस्, मेरो कुरा सुन्नु हो। म तपाईँलाई म एउटा कुरा के भन्छु भने युवराज सफल सुन्नु न, म के भन्छु भने रवि लामिछानेको आचीको चन्दन लेपन गर्ने चन्दनेहरूलाई म सोध्न चाहन्छु, युवराज सफलले गरेको एउटै नराम्रो काम के हो त?
आज झुक्क्यौँ हामी, म झुक्किएँ तपाईँले कुटाइ खाएको समाचार देखेर।
आची खानेहरू हो, चन्दनेहरू हो भन, एउटै नराम्रो काम भन न। तिम्रो मालिकको नागरिकता रहन्छ, रुँदै कराउँदै म कहाँ आएर मेरो खुट्टा ढोग्यो, त्यसलाई मुद्दा हालेर मैले उसलाई नागरिकता दिलाउनु मेरो गल्ती थियो? मैले मुद्दा हालेको भरमा तिम्रो मालिकले नागरिकता पायो, युवराज सफलको गल्ती थियो? तिम्रा मालिकले त केपी र प्रचण्डले रवि लामिछानेलाई अलिक ठुलो पावरमा गएको बेलामा यसलाई खुस्काउनु पर्छ भनेर पासपोर्टका मुद्दा क्लिन चिट दिने निर्णय गरेर तामेलीमा राखेको होइन र? त्यसका विरुद्धमा युवराज सफल सर्वोच्चमा गएर ठिकठाक त्यो मुद्दा राखेन। तिम्रा मालिक मानेका प्रचण्ड ओलीले रवि लामिछाने निर्दोष हो, सहकारी ठगीमा संलग्न छैनन् भने होइन। मैले गएर उजुरी हालेपछि त्यही आधारमा पीडितहरूले पनि उजुरी हालेपछि आज रवि लामिछाने अदालत गएको होइन। युवराज सफलले पहिलोचोटि कानुनी निकायमा जाने मान्छे युवराज सफल होइन, प्रशासनिक निकायमा जाने मान्छे होइन। दोषी भए जेल हाल, निर्दोष भए क्लिन चिट they भनेर जाने मान्छे होइन। अनि घन्टे अपराधी ग्याङहरू यस्तो छ क्या कुरो चाहिँ खासमा, जो रवि लामिछानेको सपोर्टर भन्छन् ती सबै विरोधी हुन्। तिनीहरूले रवि लामिछानेलाई भित्र पुर्याएरै छोडे, हामीले पुर्याए होइन, हिरासत तिनीहरूले लगे, अब जेलमा पुर्याउँछन्। अब हेर्नुहोस्, अब एकातिर 65 लाख धरौटी, एकातिर 60 लाख धरौटी।
तपाईँ रवि लामिछानेको खास शुभचिन्तक हो?
हो, म खास शुभचिन्तक हो। किन भन्नुहुन्छ भने ऊ हिँड्ने बाटोमा काँडाहरू छन्, ढुङ्गाहरू छन्, खाल्डाखुल्डी छन्, त्यसलाई मैले चाहिँ हटाउने गरेको छु। एउटा अनागरिक कसरी प्रधानमन्त्री बन्न सक्छ भनेर उसलाई नागरिक बनाइदिएको छु। एउटा मान्छेको पासपोर्टको मुद्दा कुनै हुकुमी प्रमाणीकरणबाट चाहिँ उसले उन्मुक्ति पाउँदैन, भोलि काहीँ न काहीँ रविलाई चाहिँ ठुला पार्टीहरूले सिध्याउन सक्छन् भनेर म आफैले ह्यान्डल गरेर पासपोर्टको मुद्दा सर्वोच्चमा लगेर राखेको छु। यिनीहरूले सहकारी ठगीको बिल्ला कतिखेर लाउने भनेको थियो। मेरै हतारोमा पहिलो चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने मान्छे युवराज सफल बिबिसीमा न्युज आएको छ यार, के कुरा गर्नुहुन्छ तपाईँ? त्यसले गर्दाखेरि यहाँ शुभचिन्तकलाई दुश्मन बनाइएको छ होइन।
खास असली शुभचिन्तक, असली मित्र तपाईँ हो, युवराज सफल र रविको दोस्ती हो।
हो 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 हो, किनभने ऊ भोलि प्रधानमन्त्री बन्दै गर्दाखेरि यदि बन्यो भने है, अनि तेरा नागरिकता काण्ड भन्लान्, शालिग्राम काण्ड तेरा भन्लान्, तेरा ड्राइभर काण्ड भन्लान्, तेरा सहकारी ठगी काण्ड भन्न त पाइयो नि। अनि सबैले आधा दर्जन मुद्दा प्रधानमन्त्री भएको भोलिपल्ट लगेर चाहिँ सर्वोच्चमा हाल्यो भने हविगत के हुन्छ?
पाइयो।
त्यही भएर जति पनि मुद्दा मामिलाहरू छन् त्योबाट क्लिन चिट गर्ने, क्लिन चिटको दोष निर्दोष भए क्लिन चिट पाउने, दोषी भए जेल जाने, त्यसपछि पनि निस्केर राजनीति गर्न पाइयो भने गर्छन्, पाइएन भने सकियो नि। तर कसैले कसैलाई दया गर्ने, कसैलाई ब्ल्याकमेलिङ गर्न पाइन्छ र पाइन्न नि।
रवि लामिछानेले पछि दुःख नहोस्, रवि लामिछानेलाई पछि ठुलो मान्छे भएपछि थप आरोप नलाओस् भनेर तपाईँले अहिले नै क्लिन गराउनु खोजेको तपाईँले,
हो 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 रवि लामिछानेको पक्षमा बहस गर्नेहरूलाई पैसाको बिटो चाहिएको छ, लाख लाखको बिटो चाहिएको छ, लाख लाखको बिटो चाहिएको छ रवि लामिछानेको अधिवक्ताहरूलाई। त्यही अधिवक्ता हो हिजो रवि लामिछाने चाहिँ एकपटकको नेपाली सधैँको नेपाली हो भनेर भने, तपाईँले मुद्दा स्योर जित्नुहुन्छ भने लाखौँ पैसा रवि लामिछानेको खाइदिए, सहकारी ठगिया पैसा वकिलहरूले पनि खाए, भेटे, ल्याम्का ल्याम खाए तिनीहरूले, हेर्नुहोस् पैसाका बिटो खाए, लाख लाखको बन्डल। हामी तपाईँ अनागरिक होइन, एकपटकको नेपाली सधैँको नेपाली हुन्छ भनेर रवि लामिछानेको एकजना
वैधानिक बनाउनु खोजेको तपाईँले, सर्वोच्चबाट नजिक देखाउन।
हो एकजना त सर्वोच्चको न्यायाधीश पनि भएको छैन अहिले, हेर्नुहोस् रवि लामिछानेकै पक्षमा बहस गर्दा गर्दै होइन। त्यो हुँदाखेरि अब यदि रवि लामिछानेका अधिवक्ताहरूको कुरा पत्याउने हो भने त रवि लामिछानेलाई त मङ्गल ग्रह पठाउनु पर्ने भयो नि त।